स्कुल पढ्दाकी प्रेमिका तीजमा माइत आएपछि डामाडोल भो। स्कुल पढ्दाकी प्रेमिका तीजमा माइत आएपछि डामाडोल भो। झमक्क साँझ पर्दा पँधेरीमा भेट्न पाएपछि डामाडोल भो। स्कुल पढ्दाकी प्रेमिका तीजमा माइत आएपछि डामाडोल भो। झमक्क साँझ पर्दा पँधेरीमा भेट्न पाएपछि डामाडोल भो। त्यही बेला छोरोले उहाँ को हो नि मम्मी भनेर सोधेपछि, त्यही बेला छोरोले उहाँ को हो नि मम्मी भनेर सोधेपछि मामा हुनुहुन्छ, नमस्ते मामा भन् भनेर भन्न लाएपछि डामाडोल भो। नमस्कार, म सुरज भिरखोइरे। यहाँहरूलाई थाहा नै छ, म बेला बेला अलिकति फरक फरक रमाइलो रमाइलो खालका मुक्तकहरू लिएर यहाँहरू माझमा आउने गर्छु र आज पनि उही कर्मकाण्ड बाख्रा चराउने क्रममा जङ्गलमा केही रमाइलो मुक्तकहरू फुरेको कारण तीज विशेष खालको मुक्तक यहाँहरूको माझमा लिएर आएको छु। यहाँहरूले पहिला झैँ यसपालि पनि हेरेर कमेन्ट गरेर सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। र यो विशेष गरी तीजको बेलामा मेरै त नभनौँ, कसैको वास्तविक जीवनसँग मेल खायौँ त्यो एउटा संयोग हुनेछ, त्यसलाई साँच्चैको रूपमा लिनुहुनेछ भन्ने मैले लिएको छु। र त्यसै गरी आज पनि उही एउटा प्रेमिका जो स्कुल पढ्ने बेलाको प्रेमिका अहिले तीजमा बिहेबारी भएर छोरो पाइसके पछाडि माइत आउने बेला उसको पूर्व प्रेमीसँग भेट हुँदा, त्यही पनि साँझ झम्के साँझ पँधेरोमा, पँधेरो कहाँ हुन्छ भने गाउँघरतिर अलिकति बाँसको झ्याङमुनतिर अलिकति त्यस्तो भनौँ न, अलि एकान्त ठाउँमा अलि सुनसान जस्तो झ्याम्म परेको ठाउँमा पँधेरो हुन्छ। रात परेपछि प्रायः जाँदैन, तर प्रेमिका ठ्याक्क आइरहेको बेलामा माइत आएको बेलामा पँधेरो जान्छु नि त गाग्री लिएर बा आमा अलिक बुढाबुढी सघाउन भनेर जाने बेलामा ट्याक्क केटो पहिलाको प्रेमी भेट भइसके पछाडिको कहानीको पहिलो अंश तपाईँलाई सुनाएँ। छोराले को भन्दा मामा भन् नमस्कारको भन् भन्न लागिसकेपछि प्रेमीको मन कति दुख्यो होला, अथवा छोरासँग बच्ने एउटा उपाय पनि हुनसक्छ, प्रेमी हो भनेर चिनाउनु त भएन। त्यस पछाडि केटो केही बोलेन, केही नबोलेपछि केटीले भनी नजरको बाण मात्रै छड्के छड्के हानेर हुन्छ त, नजरको बाण मात्रै छड्के छड्के हानेर हुन्छ त, धेरै पछि भेट भयो, भेट हुने कुरा जानेर हुन्छ त, नजरको बाण मात्रै छड्के छड्के हानेर हुन्छ त, धेरै पछि भेट भयो, भेट हुने कुरा जानेर हुन्छ त, स्कुल पढ्ने बेला जस्तो अहिले पनि त्यस्तै के तिमी त, स्कुल पढ्ने बेला जस्तो थियो अहिले पनि त्यस्तै के तिमी त, आफ्नै मायालुसँग नि बोल्न लाज मानेर हुन्छ त। केटीले यति भनिसकेपछि केटोले फेरि जन्म थलै छाड्यौ कस्तो लाग्दैछ कर्म घर तिमीलाई, जन्म थलै छाड्यौ कस्तो लाग्दैछ कर्म घर तिमीलाई, हो मलाई छोडी अर्कैसँग बिहे गर्यौ सोच्दिन पर पर तिमीलाई, जन्म थलै छाड्यौ कस्तो लाग्दैछ कर्म घर तिमीलाई, हो मलाई छोडी अर्कैसँग बिहे गर्यौ सोचिन पर तिमीलाई, उति बेला भन्दा पुट्ट राम्रो भयो कि हो क्या हो तिमी, उति बेला भन्दा पुट्ट राम्री भयो कि हो कि क्या हौ, स्कुल पढ्दा के के गरियो अझै पनि के सबै याद छ र तिमीलाई, स्कुल पढ्ने बेला कुरा याद छ न तिमीलाई, पुरानो कुरा त बन्यो। तिमीले माइलाबाको सुन्तला चोर्दा मैले देखेको नि याद छ, तिमीले माइलाबाको सुन्तला चोर्दा मैले देखेको नि याद छ, स्कुलमा सरले थाहा पाएपछि कुखुरो बन्दै घुँडा टेकेको नि याद छ, तिमीले माइलाबाको सुन्तला चोर्दा मैले देखेको नि याद छ, स्कुलमा सरले थाहा पाएपछि घुँडा टेकेको नि याद छ, हो माया गर्छु भनेर मैले भन्न सकिनँ तर तिमीले गर्छौ भन्ने थाहा थियो, हो मैले माया गर्छु भनेर भन्न सकिनँ तर तिमीले गर्छौ भन्ने थाहा थियो। स्कुल जाने बाटोको ढुङ्गामा तिम्रै अक्षरले यस प्लस यस लेखेको नि याद छ। भनेपछि केटोले त्यसरी चाहिँ लेख्दै हिँड्दो रहेछ ढुङ्गामा, चकले होला ढुङ्गाले होला भन्ने कुरा नि भयो। पुराना दिन सम्झिँदा तिमीलाई नि सरम लाउँदैन र, आहा, पुराना दिन सम्झिँदा तिमीलाई नि सरम लाउँदैन र, पल पल तिनै यादहरू मनसपटलमा छाउँदैन र, जुन राति तिम्रो घरमा सत्यनारायणको पूजा थियो त्यही बेला जाडोले म कठ्याङ्ग्रिँदा, जुन राति तिम्रो घरमा सत्यनारायणको पूजा थियो त्यही बेला म जाडोले कठ्याङ्ग्रिँदा नैवेद्य दिने न्युमा पछ्यौरी ओढाइदिएको झल्को आउँदैन र। मान्छे त्यति माया गर्थ्यौ, ती यादहरू बिर्स्यौ तिमीले भन्ने कुरा। सायद त्यस्तो खुसी त्यसपछि जहिल्यै छैन म, फेरि फेरि भन्न खोज्या, सायद त्यस्तो खुसी त्यसपछि जहिल्यै छैन म, सुखी सम्पन्न छु तर त्यति खुसी अहिल्यै छैन म। मास्टरले उठाएर प्रश्न सोद्धाखेरि मलाई, मास्टरले उठाएर प्रश्न सोद्धाखेरि मलाई साइडबाट तिमीले इसाराले सिकाएको जस्तो खुसी, सिकाउँदा जस्तो खुसी कहिल्यै छैन म। बालापनको माया अहिलेसम्म मर्दैन र भने, बालापनको माया अहिलेसम्म मर्दैन र भने, पराईसँग यसरी गफिँदा घरकोले गाली गर्दैन र भने, पुराना दिनका कुरा गर्दा गर्दै रात पर्न लागिसक्यो पँधेरीमै सानो, पुराना दिनका कुरा गर्दा गर्दै रात पर्न लागिसक्यो पँधेरीमै सानो। होइन, तिमीलाई रात परेपछि माइती घर जान पर्दैन र भने। मेरो छोरो आज एक दिन ज्ञानी बन्देऊ न है, छोरालाई फकाउँदै भनी एउटा मिठाई दिएर अझ, मेरो छोरो आज ज्ञानी बन्देऊ न है, मेरो छोरो आज एक दिन ज्ञानी बन्देऊ न है, माया गर्ने मम्मीलाई मायालु पन देऊ न है। तिम्रो मामासँग एकछिन गफ सकिएको छैन अझै, तिम्रो मामासँग एकछिन गफ सकिएको छैन अझै, हजुरबा आमालाई मम्मी बाटोमा आउँदै हुनुहुन्छ भनिदेऊ न है। यति भनेर फकाएर एउटा मिठाई दिएर घर पठाई। त्यसपछि केटोले भेटेदेखि मनमा एउटा कुरा आइरहेको थियो, भेटेदेखि एउटा कुरा मनमा आइरहेको थियो, खुसी हुन्थे या दुखी मनले त्यति कुरा चाहिरहेको थियो। साँच्चै तिम्रो बुढाले कतिको माया गर्छ तिमीलाई, साँच्चै तिम्रो बुढाले कतिको माया गर्छ तिमीलाई, अघि नै देखि यही कुरा सोध्न मन लागिरहेको थियो। खतरा कुरो सोध्यो केटोले। अब केटीले फेरि भने, बिहान बेलुकै रक्सीले शरीर मताउन पाए पुग्छ, बिहान बेलुकै रक्सीले शरीर मताउन पाए पुग्छ, कसरी हुन्छ दुःख दिएर मलाई सताउन पाए हुन्छ, माया गर्ने फिलिङ्स बुझ्ने त परको कुरा अर्कैको गर्लफ्रेन्ड भन्दै कुट्छ, माया गर्ने फिलिङ्स बुझ्ने त परको कुरा अर्कैको गर्लफ्रेन्ड भन्दै कुट्छ, उसलाई त बस सुत्ने बेला ओछ्यान तताउन पाए पुग्छ। यति भन्दा केटोको मन अलिक कस्तो कस्तो सिरिङ्ग भयो। त्यसपछि फेरि केटोले सोध्यो, बिताइहौली समय यादहरू गनेर, बिताइहौली समय बालापनका यादहरू गनेर, बसिहौली सोझी सिधै बनेर, भनेकी नि पक्कै थिइनँ होली, भनेकी पनि पक्कै थिइनँ होली, फेरि क्यारे थाहा पाएको नि तिम्रो बोयफ्रेन्ड थियो भनेर। बुढाले क्यारे थाहा पायो भन्ने कुरा आयो। त्यसपछि लिनु बदला मैसँग लियो नि त, केटीले भने के, लिनु बदला मैसँग लियो नि त, त्यही दिनदेखि उसले रक्सी पनि पियो नि त, लिनु बदला मैसँग लियो नि त, त्यही दिनदेखि उसले रक्सी पनि पियो नि त, मैले माया गर्छु भन्न नसके नि तिमीलाई, मैले माया गर्छु भन्न नसके नि तिमीलाई, तिमीले स्कुल पढ्दा पठाएको लभ लेटर पर्समै थियो नि त। यति भन्छ कि केटोले यो हो यसले माया गरिदिरहेछ भन्ने पनि भयो। अनि अब फेरि चाहेर नि अब समाजमा होइन उसले माया गर्छ भने छोरो पाइसकेको छ, अर्कै श्रीमती हो, माइत आउँदा होइन अब पराई मान्छेसँग फेरि एक हुने भन्ने कुरा नि गाह्रो कुरा हो। केटोले फेरि अलिकति कुरा उक्काउँदै भन्यो, पल पल एकअर्कालाई देखादेख हुन सकिएन, पल पल एकअर्कालाई देखादेख हुन सकिएन, कहिले बेसी कहिले लेख हुन सकिएन, पल पल एकअर्कालाई देख हुन सकिएन, पल पल एकअर्कालाई देखादेख हुन सकिएन, कहिले बेसी कहिले लेख हुन सकिएन, मनमा माया दुइटैको बराबरी ठुलो रहेछ समय, मनमा माया दुइटैको बराबरी ठुलो रहेछ समय, चाहेर नि के गरौँ प्रिय फेरि एक हुन सकिएन। एक हुने मन त छ नि, तर फेरि समयले एक हुन सकिएन, अब के गर्ने गाह्रो छ भनिसके पछाडि सिन्दुर अर्कैको लाए नि मनले तिम्रै हुँ भन्छ प्यारा, सिन्दुर अर्कैको लाए नि मनले तिम्रै हुँ भन्छ प्यारा, जति ज्यान टाढा भयो उति माया गाढा बन्छ प्यारा, सिन्दुर अर्कैको लाए नि मनले तिम्रै हुँ भन्छ प्यारा, जति ज्यान टाढा भयो उति माया गाढा बन्छ प्यारा, जसरी सुकै बितोस् यो जिन्दगी देखा जाएगा बालै भएन, जसरी सुकै बितोस् यो बाँकी जिन्दगी देखा जाएगा बालै भएन, तर एउटा सिँगै रात, तर एउटा सिँगै रात तिम्रै अँगालोमा बाँधिएर बिताउन मन छ प्रिया। बाफ्रे होइन, यो पछाडि प्यारा, प्रिय भन्दा नि प्यारा, तर एउटा सिँगै रात तिम्रै अँगालोमा बिताउने मन छ प्यारा भनेर केटीले भनिसके पछाडि अब केटोले एकछिन यसो सोचेर भन्यो, रुँदै हाँस्दै मिठो मिठो बात होला र प्रिय, रुँदै हाँस्दै मिठो मिठो बात होला र प्रिय, मेरो काख तिमीमाथि, मेरो काखमाथि तिमी, तिम्रो शिरमाथि मेरो हात होला र प्रिय, रुँदै हाँस्दै मिठो मिठो बात होला र प्रिय, मेरो काखमाथि तिमी, तिम्रो शिरमाथि मेरो हात होला र प्रिय, स्कुल पढ्दादेखिको मनको रहर पुरा हुने, स्कुल पढ्दादेखिको मनको रहर पुरा हुने, स्कुल पढ्दादेखिको मनको रहर पुरा हुने, हाम्रो भाग्यमा त्यो सुनौलो रात होला र प्रिय। यसरी टक्क प्रश्न सोधिसकेपछि त्यहाँनिर के होला? केटीको मन हो, केटाको मन हो, केटीको समय हो, माइत आएको बेला हो, केटोको बालापनको स्कुलदेखिको रहर पुरा गर्ने समय हो। साँच्चै पुरा होला के गर्ला? मेसो मिलेर समय भएसम्म अर्को भागमा यसको बाँकी कथा पनि पक्कै मुक्तक मार्फत यहाँहरूमाझ ल्याउनेछु। यहाँहरूलाई कस्तो लाग्छ कृपया मेरो स्रोत साधन र स्थितिले जति भ्याउँछ त्यति नै मैले भिडियो गर्ने प्रयास गरेको छु।
यस्तै रमाइलो रमाइलो लोकल मुक्तक, लोकल ठाउँ, लोकल तरिकाले प्रस्तुत गर्ने गर्छु र युट्युबमा यहाँहरूले दिनुभएको मायालाई धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु। आजसम्म यदि सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिने सम्पूर्ण मनहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको सल्लाह सुझाव, लाइक, कमेन्ट, सेयर सधैँ चाहन्छु भन्दै आजको यस मुक्तक, तीज विशेष मुक्तक श्रृङ्खलाबाट म सुरज भिरखोइरे ओझेल पर्न चाहन्छु। यो टोटल्ली म जङ्गलमा छु। यहाँ चाहिँ खास गरी मैले तपाईँलाई कतिलाई लाग्ला, मैले खास गरी यो वनमा हिँड्दाखेरि एउटा कापी लिएर हिँडिरहेको हुन्छु। यो कापीमा मुक्तकहरू म लेखिरहेको हुन्छु। यही मुक्तकहरू यहाँहरूका माझमा छनौट गरेर केही किरकुर गर्दाखेरि वाचन गर्ने गर्छु। यहाँ घाम हुन्छ भनेर आएको, आज झरीझरी लाग्यो। टोपी पनि छ पुरानो पुरानै, यो झोला, अनि यहाँ चाहिँ खाजा, प्लास्टिक सबै बोकेर चाहिँ यसरी हिँडिरहेको हुन्छु। यहाँ चाहिँ यो उतापट्टिको, यो यतापट्टिको पाखामा अहिले चाहिँ बाख्राहरू छन्। घन्टी बजेको सुन्न सक्नुहुन्छ। यति भन्दै यहाँहरू माझबाट छुट्टिन्छु। यहाँहरूको मायाको सधैँ म ऋणी रहनेछु। धन्यवाद। वीर बोसको जय होस्।